ལགས་སོ། नमस्ते, བཀྲ་ཤིས་བདེ་ལེགས། And welcome back to Rinchen Vlog. र हजुरलाई स्वागत छ है मेरो च्यानल। र आज फेरि हजुरहरूलाई स्वागत गर्दै र आज चाहिँ र आज पनि फेरि तपाईँहरूलाई दुःखदको है, एकदमै इमोसनल मोमेन्ट है। अनि हाम्रो अब कसैको घरमा पर्दैन र सबैको घरमा परेको हुन्छ, त्यो भिडियोहरू म लिएर आएको छु। एकदमै मन दुख्दो अनि एकदमै के भन्नु, इमोसनल मोमेन्टको सेयर गर्न चाहेँ। अन्यथा नदिनु होला। उहाँ जो घर हुनुहुन्छ, जो घरलाई परेको छ, उहाँहरूको रिक्वेस्टमा र उहाँहरूकै अब रिमेम्बरको लागि चाहिँ मैले यो भिडियो बनाउन चाहेँ, भन्न चाहेँ है त। हुन्छ, लास्टसम्म हेरेर like, comment, share गरिदिनु होला। लासो।
यो कुरा छिटो।
देऊ न, नितुलाई, उता देऊ न, नितुलाई।
सर्ट सर्टहरू 5-5 मिनटमै भ्याइदियो।
28 तारिक अप्रेलको दिन, सोमबारको दिन चाहिँ उहाँको वासस्थान गुम्बा अड्डामा चाहिँ घेवा हुन गइरहेको छ, 21 दिनको घेवा। ལགས་སོ། ལགས་སོ, नमस्ते, བཀྲ་ཤིས་བདེ་ལེགས། And welcome back to Rinchen Vlog. र हजुरलाई स्वागत छ है मेरो च्यानल। र आज फेरि हजुरहरूलाई स्वागत गर्दै र आज चाहिँ अहिले आफ्टरनुनमा ढिलो ढिलो स्टार्ट गरेँ, किनकि आज चाहिँ अब मैले हिजोको भ्लगमा भनेको थिएँ र आज बिहान हामी 6 बजी नै हामी, 6:30मा नै हामी मरौ घरमा जानु पर्यो है। अनि त्यही हो, अब हाम्रो अब लामाको जिन्दगी यस्तो हुन्छ, घरि सुख घरि दुःख है। कहाँ कहाँ जानुपर्छ, कसो धनीको पनि जानुपर्छ, गरिबको पनि जानुपर्छ, र दुःख हुँदा पनि जानुपर्छ, सुख हुँदा पनि जानु पर्यो होइन। त्यस्तै हो, अब लामाको लाइफ चाहिँ यस्तै छ, यस्तै बित्छ, यस्तै हो। अनि जानै पर्छ, गर्नै पर्छ होइन। अनि हजुरलाई पनि अब सानो सेयर गर्न चाहेँ र हिजो मैले सानो भ्लगमा भनेको थिएँ र है। अन्त उहाँहरूको अब आज चाहिँ बिहान 8 बजीको साइडमा चाहिँ हामीले बाहिर निकालेर पनि 10 बजे थियो होला यताउता जिङ्से गर्दाखेरि चाहिँ है। अनि माथि तिरपाईमा लगेर उहाँको लास दाह संस्कार गऱ्यौँ है। अनि अब यो चाहिँ अब दाह संस्कार गर्नु पनि अब थुप्रै अब प्रक्रिया भनौँ, अब आफ्नो आफ्नो रुल्स है, आफ्नो आफ्नो ལུགས་སྲོལ भन्छ है, त्यस्तो छ। र अब हाम्रो अझै विशेष जस्तो हामी नेपाली सम्प्रदायमा चाहिँ एकदम बेसी आफ्नो आफ्नो जातीय जातीयको है, आफ्नो आफ्नो लुक्सो हुन्छ, आफ्नो आफ्नो संस्कारहरू हुन्छ है। साह्रो हामीलाई पनि साह्रो पर्छ त्यसमा चाहिँ। अब त्यो अब कतिवटा चाहिँ संस्कारहरू चाहिँ अब धर्मसँग नमिल्ने खालको पनि हुन्छ है, गाउँ गाउँको आफ्नो आफ्नो संस्कारहरू हुन्छ, त्यसले गर्दाखेरि साह्रो पर्छ। अब त्यसो भने अब हामी त्यस्तै गरेर अब दुःख सुखमा जानुपर्छ होइन, त्यस्तै हो। अन्त आज चाहिँ त्यही हो। र अहिले हाम्रो 3:30को पूजाको टाइम भएको छ, सोल्का पूजा, धर्मपाला पूजा। अहिले चाहिँ लामाहरू छुट्टीमै छ र कम्ती छ र अनि आउनैपर्छ है, जानैपर्छ, गर्नैपर्छ बेलुकाको टाइममा चाहिँ। यस्तो छ अहिले चाहिँ। ལགས་སོ། अनि मैले अघि आधीमा अड्केँ है। अनि के भन्छ, अघि मैले जो गेवाहरूको बारेमा, जो मान्छे मर्दाखेरि यहाँ हाम्रो संस्कार संस्कृतिको बारेमा है, अनि त्यो चाहिँ मैले अघि उयो गरेको थिएँ। र अब त्यो चाहिँ कस्तो भने आफ्नो जाति जातिमा यस्तो आफ्नो आफ्नो गाउँ गाउँको आफ्नो आफ्नो रुल हुन्छ है, अनि संस्कार संस्कृति भन्छ है। तर अब त्यो चाहिँ अब संस्कार संस्कृति हुनुपर्छ, तर भए पनि धर्मसँग चाहिँ लिङ्क हुनुपर्छ होइन, धर्मसँग मिल्ने हुनु पर्यो। त्यो चाहिँ हो। अब त्यो जताततै आफ्नो आफ्नो जातिको भए तापनि, तर अब हामी बौद्ध हो, बुद्धिस्ट धर्म हो होइन, धर्म हामी लामा बुद्धिस्ट मान्छे हो भने बुद्धिस्ट धर्मसँग चाहिँ मिल्नु पर्यो। त्यो मिल्ने खालको लुक्सो भनौँ, त्यो संस्कार संस्कृति छ भने त्यो चाहिँ राम्रो हुन्छ। हामी अब धर्मसँग नमिल्ने है, अब जे छ भने चाहिँ अब त्यसलाई चाहिँ हटाउनुपर्छ भन्ने चाहेँ। अनि त्यो चाहिँ मेन चाहिँ के हो, हामी नेपाली सम्प्रदायमा चाहिँ अब अहिलेसम्म अन्योलमा छ, अहिलेसम्म अन्योलमा छ कि अब केश काट्ने नकाट्ने, अनि नुन तेल बार्ने नबार्ने, यस्तोहरू पुरा अब त्यस्तोहरू छ है। तर अब जे भए पनि जस्तो भए पनि अब आफ्नो लामाहरूले चाहिँ अब गुरुहरूले चाहिँ अब राम्रोसँगले गरिदिनु पऱ्यो होइन, भइहाल्छ। अनि त्यो अब त्यो केश काट्ने नकाट्ने, बार्ने, नुन तेल बार्ने नबार्ने, त्यो त आफ्नो आफ्नो खुसी होला है भन्ने चाहिँ। त्यो चाहिँ अब हामीसँग धर्मसँग रिलेटेड छैन। र अब पहिला पहिलाको त्यस्तो थियो। पहिला पहिला चाहिँ लामा गुरुहरूले पनि अब नुन तेल बार्नुपर्छ, त्यहाँबाट केश काट्नुपर्छ भन्दै थियो नि है, भन्छ नि। अब त्यो चाहिँ अब धर्मसँग चाहिँ हाम्रो बुद्धिस्ट धर्मसँग चाहिँ मेल खाँदैन, मिल्दैन। किनकि त्यो अब आफ्नो आफ्नो त्यो जातीयको संस्कार संस्कृतिलाई चाहिँ अब धर्मसँग लगाउनु हुँदैन, मिक्स गराउनु हुँदैन। हो त्यसो अब त्यो चाहिँ हामीले चाहिँ अब हाम्रो नेपाली सम्प्रदायमा चाहिँ हामीले नेपाली घरतिर मरौपरौ पर्दाखेरि चाहिँ अब हामीलाई पनि लामाहरूलाई पनि एकदम साह्रो पर्छ क्या, जोखिममा हुन्छ। अब त्यो गर्ने नगर्ने, फल्ना लामाले यस्तो गर्थ्यो, यिनीहरूले गरेन है, अन्त मिलेन, यिनीहरूले जान्दैन रहेछ भन्ने खालको पुरा हामीलाई पनि आएको छ स्वयं है। अनि म पनि त्यस्तोमा भोगी भएको हो। अनि त्यस्तै अब गाउँ गाउँको आफ्नो आफ्नो संस्कारहरू हुन्छ, अनि जातीयको आफ्नै संस्कार हुन्छ, शेर्पाको आफ्नो, गुरुङको आफ्नै, तामाङको आफ्नै, भोटियाको आफ्नै, डुक्पाको आफ्नै, अलिअलि अलिअलि बुद्धिस्ट धर्म भए तापनि अलिअलि नमिल्छ होला है। त्यस्तै भए तापनि अब धर्मसँग चाहिँ अब रिलेटिभ हुनु पऱ्यो जस्तो भए पनि। अनि त्यो भन्ने चाहिँ त्यस्तै हो अब दुःख सुखमा है। अनि अब अरू बेला त अरू पूजातिर त हामी पनि राम्रो हुन्छ, खुसी अब होइन, एकदमै राम्रो मजा आउँछ। तर अब यो मेन यो मरौको कार्यहरूमा चाहिँ एकदमै अन्योलमा पर्छ कि हामी चाहिँ जग्गा जग्गाको आफ्नो आफ्नो रुल हुन्छ। अन्त पहिलाको गुरुले यस्तो गर्थ्यो अरे, पहिलाको लामाले यस्तो गर्थ्यो अरे भन्छ। त्यसले गर्दाखेरि त्यो अप्ठ्यारो नमिल्नु जान्छ। त्यसले गर्दाखेरि फल्ना लामाले जान्दैन रहेछ, गरेन भन्ने खालको थुप्रै जिज्ञासाहरू आउँछ है। त्यो चाहिँ अब हामीले अब जे भए तापनि पुस्तकमा जे लेखेको छ त्यो त गर्नु पऱ्यो होइन। अब अरूले जे भए पनि, जे गरे पनि, नगरे तापनि अब पुस्तकमा मेन जे लेखेको छ त्यो चाहिँ हामीले प्रक्रिया पुरा गर्नुपर्छ, त्यही हो। ལགས་སོ། अन्त मैले सानो भन्नु चाहेँ है, thank you so much. अनि हजुरहरूले अन्यथा नलिनु होला है, सानो मैले यो मरौ पराउको बारेमा सानो राखेँ है। यस्तोमा चाहिँ अब के भन्छ, face to face गर्दाखेरि चाहिँ अब अलिकति अप्ठ्यारो हुँदैछ, त्यसले गर्दा मैले भिडियोको द्वारा देखाउन चाहेँ, तपाईँहरूलाई भन्न चाहेँ। ल सो, राम्रो लाग्यो भने तपाईँले like, comment, share गर्नुहोस्, नराम्रो लाग्यो भने डिलिट गरिदिनुहोस् है त। हुन्छ।